हेलो साथीहरू, तपाईलाई यो नयाँ नेपाल च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईलाई सिकाउन गइरहेको छु यो हाम्रो एनसेलको सिम तपाईको नाममा छ या छैन त्यो कसरी थाहा पाउने, अनि हाम्रो यदि त्यो आफ्नो नाममा छ भने करेक्ट गर्ने, अनि इन्करेक्ट छ भने त्यसलाई कसरी हामीले त्यसलाई सच्याउन सक्छौँ त्यो विषयमा म तपाईलाई जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला हाम्रो यो नयाँ नेपाल यो युट्युब च्यानललाई तपाईले सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। हस् त धन्यवाद। ल आउँ त सुरु गरौँ। सबैभन्दा तपाईँ आफ्नो फोनमा जानुहोस्। फोनमा गइसकेपछि तपाईँ *9966# दाबेर तपाईँको एनसेलको नम्बर, मेरो 2 हो सिम 2, म 2मा डायल गर्छु। हो द तपाईँको नाम यदि तपाईँको नाममा छ भने the register name for your SIM is Purna Pun। मेरो नाम पूर्ण पुन, मेरो नाममा अहिले ठिक छ, यसरी आउँछ। तपाईँको नाममा छ भने सिधै तपाईँको नाममा आउँछ। अनि यदि ठिक छ भने send 1 number if correct हुन्छ। यदि तपाईँले होइन मेरो यो नाम गल्ती छ भन्ने भने तपाईँलाई 2 नम्बर दाब्नुहोस् अनि तपाईँले सेन्ड गर्नुहोस्। त्यो गर्ने बित्तिकै तपाईँलाई एउटा मेसेज आउँछ। के भनेर मेसेज आउँछ भन्दाखेरि तपाईँको नजिकैको उसमा जानुहोस्, एनसेल सेन्टरमा जानुहोस्, त्यो केवाइसी फर्म भर्नुहोस्, जस्तै नागरिकताको फोटोकपी, पासपोर्ट फोटो, यदि छैन भने ड्राइभर लाइसेन्स लगेर तपाईँ नजिकैको एनसेल सेन्टरमा गएर तपाईँको नाममा एक्टिभ गराउन सक्नुहुन्छ सिम। हस् त साथीहरू, नयाँ नयाँ भिडियो हेर्नलाई यो च्यानल सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद।